सम्पूर्ण दर्शकहरू तपाईहरुको माझमा लौ हेर्नुहोस्, यहाँ भिडियो लाइभ ल्याएर आएको छौँ। अब एकछिनपछि यहाँ झाँक्रीहरू आगो माथि उफ्रिन्छ, यो आगो माथि नाच्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ अहिले चाहिँ हामीले यहाँ कोइला बनाउनको लागि यहाँ आगो चाहिँ बाल्दैछौँ।
हामी झाँक्री भएपछि ज्ञान सिक्न धेरै नै गाह्रो छ। हेर्नुहोस् त, झाँक्रीहरू आगोमाथि यसरी उफ्रिन्छ। हेर्नुहोस्, झाँक्री बन्नलाई धेरै नै गाह्रो छ। मान्छेले ढ्याङ्ग्रो ठोक्दैमा झाँक्री हुँदैन। झाँक्री बन्नको लागि चरी डाँडामा गुफा बस्नुपर्छ, ध्यान बस्नुपर्छ। यस्तो हामी बिसौँ भारी दाउराको आगोमाथि उफ्रिनुपर्छ, नाच्नुपर्छ। हामी झाँक्रीले झाँक्री हो होइन भनेर यो आगोमाथि नाचेर परीक्षा लिने गर्छ। यसबाट चाहिँ पास हुनुपर्छ। झाँक्री ज्ञान सिक्न धेरै नै गाह्रो छ। हेर्नुहोस् त, हामीले ढ्याङ्ग्रो ठोक्दैमा झाँक्री हुँदैन। त्यसैले गर्दा म नेपालको सम्पूर्ण धामी झाँक्रीमा म के भन्न चाहन्छु भने झाँक्री ज्ञान सिक्न धेरै नै गाह्रो छ। हामीले ढ्याङ्ग्रो ठोक्दैमा झाँक्री हुँदैन। यही जानकारी गराउन चाहन्छु। झाँक्री ज्ञान सिक्न गुफा, ध्यान, ज्ञान लिन धेरै नै गाह्रो छ। हाम्रो पुर्खा बाजे बाउबाजेदेखि सिकाएको संस्कार संस्कृतिलाई हामीले संरक्षण गर्नुपर्छ। यसरी रातो कोइलो आगोमा नाचेपछि मात्रै हाम्रो ज्ञान सिद्धि हुन्छ भन्ने मान्यता छ।